महाशक्ति बन्ने दाउमा रवि बालेन कुलमान 50% हिस्सा, प्रधानमन्त्रीको पद र चिम्की घण्टी भन्ने अस्तित्वको लडाईँले निम्त्याएको अनपेक्षित मोड र नयाँ राजनीतिक ध्रुवीकरणको सनसनीपूर्ण भित्री रहस्य। प्रधानमन्त्रीको हातबाट जुस खाएर अनसन तोड्न आएको होइन, देशको व्यवस्था र अवस्था बदल्न वार्की पारको लडाईँमा उत्रेको हुँ, डाक्टर कमल भूषाल। नेताहरूको मुखै नहेर्ने अडान त्यागेर अन्तत देउबा, ओली र प्रचण्डसँग चुनावी सहयोगका लागि हार गुहार गर्दै प्रधानमन्त्री सुशीला कार्कीको नाटकीय युटर्न। अर्थमन्त्री रामेश्वर प्रसाद खनालको नो भिआइपी क्रान्ति, न खादा न माला न आसन ग्रहण, अब सुटुक्क हलमा छिर्ने, 5 मिनेट मात्र बोल्ने कडा नियम। गृहमन्त्री अर्यालको 100 दिने रिपोर्ट कार्ड, 42 सुशासन योद्धालाई सहित घोषणा, 9000 कैदी पुनः पक्राउ र फागुन 21मा निर्वाचन गर्ने कडा तयारी। फागुन 21को चुनावमा एआई र डिपफेक भिडियो बनाएर वितण्ड मचाउनेलाई निर्वाचन आयोगले समात्ने, 1 करोड 89 लाख मतदाताका लागि हाइटेक सुरक्षा र कडा आचार संहिता लागू। निर्वाचन आयोगद्वारा अन्तिम नावली सार्वजनिक। फागुन 21को चुनावमा 1 करोड 96 लाखले भोट हाल्ने, 1,15,000 नयाँ मतदाता थपिए, देशभरि चुनावी रौनक। 5 अर्बको भ्रष्टाचार गर्ने नेता खुला मञ्चमा हिँड्ने र संवैधानिक निकायलाई भर्ती केन्द्र बनाउने यो संविधान अब मान्दैनौ, तत्काल पुनर्लेखन गर्नुपर्छ, ज्ञानेन्द्र शाहीको गर्जन। नयाँ शक्ति भनिनेहरू विदेशी डिजाइनमा प्रधानमन्त्रीको भागवण्डा गर्दैछन्, चुनाव जित्ने टुङ्गो छैन तर पद बाँड्न हतार भइसक्यो, रवि र बालेनप्रति राजेन्द्र लिङ्गदेनको कडा व्यङ्ग्य। निर्वाचनका लागि काङ्ग्रेस र एमाले सहित सबै दल तयार छन्, तर सरकारले विश्वसनीय वातावरण बनाउनु पर्यो। प्रधानमन्त्रीसँगको भेटपछि बालुवाटारबाट सभापति शेरबहादुर देउवाको स्पष्ट सन्देश। नेवी संघदेखि पार्टी महामन्त्रीसम्म सधैँ विद्रोही गगन, आफ्नै सरकार र सभापति विरुद्ध उभिने महाधिवेशन सार्नेदेखि बागी उम्मेद्वारीसम्मको रोचक नालीबेली। प्रधानमन्त्रीसँगको भेटमा ओली, देउवा, प्रचण्डको एकै स्वर, हामी निर्वाचनका लागि तयार छौँ, अब संसद होइन चुनाव नै विकल्प हो, सरकारले तत्काल वातावरण बनाओस्। फागुन 21को चुनावमा दायाँ बायाँ नगरौं, अब पुनर्स्थापना होइन चुनाव नै अन्तिम विकल्प हो। बालुवाटार बैठकमा ओलीलाई देउवा र प्रचण्डको दबावपूर्ण आग्रह। जसले विद्रोह गरेर सत्तामा पुर्याए उनै जेनजी विद्रोहलाई अहिले सुशीला कार्कीले अपराधी करार गर्न खोज्दैछिन्, महासचिव विप्लवको गम्भीर आरोप। सबैलाई प्रधानमन्त्री बन्ने भूत सवार भएको छ, दलित र महिलाका पीडा कसैलाई देखिन्न, विचारविहीन नयाँ दलहरूमाथि अध्यक्ष सन्तोष परियारको कडा प्रहार। जेनजी विद्रोहपछि सिंह भनिने पुराना दलका नेताहरू सर्कसको बाघ जस्तै भए, लुटतन्त्र मचाउने अब सीमित घेरामा खुम्चिन बाध्य छन्, सुदन किराँतीको टिप्पणी। संविधान संशोधन र राजनीतिक समस्या हल नगरी गरिने चुनावले देशलाई निकास दिँदैन, काङ्ग्रेस कम्युनिस्टले संघीयता धरापमा पारे, विराटनगरबाट उपेन्द्र यादवको कडा चेतावनी। जेनजी आन्दोलनमा केन्द्रीय कारागार सुन्धराबाट फरार भएका जबरजस्ती करणीका कैदी आल्ला मियाको भारतमा लुकीछिपी काम गरेको अवस्थामा मृत्यु, शव झापा ल्याइने। रौतहटको ज्योति डिस्टिलरीमा भीषण बाइलर विस्फोट, 45 वर्षीय लक्ष्मण यादवको घटनास्थलमा विभत्स मृत्यु, 6 कामदार गम्भीर घाइते भई वीरगञ्ज रेफर, उद्योग क्षेत्रमा सन्त्रास। आजका लागि अन्तिम समाचार। जापानको द्रुत मार्गमा भारी हिमपातका कारण 50 भन्दा बढी सवारी साधन आपसमा ठोकिएर भीषण दुर्घटना, एक महिलाको मृत्यु, 17 गाडीमा आगलागी हुँदा 26 जना घाइते। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 13 गते आइतबार, तदनुसार डिसेम्बर 28 2025। आज गोर्खाली पूजा, पौष शुक्ल अष्टमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएका काठमाडौँ महानगरका मेयर बालेन शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङ बीचको एकता प्रयास अहिले निर्णायक तर जटिल मोडमा पुगेको छ। शनिबारका लागि तय गरिएको निर्णायक वार्ता पदीय भागभण्डा र अस्तित्वको लडाईँका कारण अनिश्चित बनेको हो। विशेष स्रोतका अनुसार रासोपा र बालेन पक्षबीच भावी शक्ति सन्तुलनलाई लिएर घम्साघम्सी चलेको छ। बालेन पक्षले पार्टी र आगामी निर्वाचनमा 50-50% प्रतिशतको हिस्सेदारी पावर सेयरिङ माग गरेपछि सहमति अड्किएको हो। यद्यपि दुई पक्षबीच रवि लामिछानेलाई पार्टी सभापति कायम राख्ने र बालेन शाहलाई आगामी निर्वाचनपछिको भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने विषयमा भने मोटामोटी सहमति भइसकेको छ। चुनाव चिन्ह घण्टी र पार्टीको नाम रासोपा नै राख्ने विषयमा बालेन सहमत भए पनि तल्लो तहको व्यवस्थापन र कुलमान घिसिङको समूहलाई कसरी समेट्ने भन्नेमा गम्भीर मतभेद देखिएको छ। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले रासोपाको प्रस्तावलाई ठाडै अस्वीकार गरेको छ। त्रिपुरेश्वरमा बसेको केन्द्रीय कमिटी बैठकले आफ्नो पार्टीको अस्तित्व समाप्त हुने गरी गरिने एकता स्वीकार्य नहुने निर्णय गरेको छ। उज्यालो नेपाल पार्टीले एकताका लागि दुईवटा कडा शर्त अघि सारेको छ। पहिलो, एकीकृत पार्टीको चुनाव चिन्ह आफ्नो बलिरहेको सिम हुनुपर्ने र दोस्रो, कुलमान घिसिङको सम्मानजनक पदीय व्यवस्थापन र सरकारमा अर्थपूर्ण भूमिकाको ग्यारेन्टी हुनुपर्ने। कुलमानले अरूलाई समाप्त पार्नु एकता नभएको भन्दै सबैको अस्तित्व स्वीकार गर्नुपर्ने अडान राखेका छन्। बालेन शाहले नयाँ र वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिँदै कुलमान र जेनजेड समूहको अस्तित्व स्वीकार नगरिए छुट्टै अगाडि बढ्ने संकेत दिएका छन्। बालेनको देश विकास पार्टीले ललितपुरको ज्वागलमा कार्यालय समेत स्थापना गरिसकेको छ भने समानुपातिक उम्मेद्वारहरूको सूची पनि तयार पारेको छ। उनले राप्रपाका ज्ञानेन्द्र शाही, रेशम चौधरी र सुनिल शर्मा लगायतका नेताहरूसँग पनि संवाद तीव्र पारेका छन्। रासोपा नेताहरू भने बालेन पक्षले अन्तिम समयमा कुलमानलाई अनिवार्य समेट्नुपर्ने शर्त राखेपछि सशंकित भएका छन्। रासोपाले आफूलाई देशभर संगठन भएको स्थापित शक्ति दावी गर्दै सबैले अहिले सबैथोक खोज्न नहुने तर्क गरेको छ। बालेन, रवि र कुलमानको यो सम्भावित गठजोडले पुराना दलहरूलाई चुनौती दिने अपेक्षा गरिए पनि वैचारिक स्पष्टता र पदीय व्यवस्थापनको अभावमा एकता प्रक्रिया झन्झट अन्यलपूर्ण बन्दै गएको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउने समय नजिकिँदै गर्दा यी तीन शक्तिको संवाद कुन दिशामा जान्छ भन्ने कुराले नेपाली राजनीतिको भावी चित्र तय गर्ने देखिन्छ। विभिन्न 9 बुँदे माग राख्दै माइतीघरमा 5 दिनदेखि आमरण अनसनरत डाक्टर निकोलस भुसालले आफू चर्चाका लागि नभई व्यवस्था बदल्न सडकमा आएको बताएका छन्। उनले प्रधानमन्त्री वा गृहमन्त्रीको हातबाट जुस खाएर अनसन तोड्न आफू नआएको स्पष्ट पार्दै मागहरू संस्थागत हुनुपर्ने अडान राखेका छन्। डाक्टर निकोलस भुसालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रदेश सभा खारेजी र विदेशमा रहेका नेपालीलाई मताधिकारको माग अघि सारेका छन्। भ्रष्टाचार अन्त्य, निशुल्क शिक्षा, स्वास्थ्य र सहकारी पीडितले न्याय पाउनुपर्ने उनको भनाइ छ। 50 डिग्रीको तातोमा युवाहरू विदेशिनुपर्ने बाध्यता रोक्न र देशमै रोजगारी सिर्जना गर्न यो अभियान थालिएको उनले बताएका छन्। 10,000 बढीको समर्थन रहेको दावी गर्दै उनले माग पूरा नभएसम्म नउठ्ने समेत बताएका छन्। जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी सुशीला कार्की सुरुवाती दिनमा प्रमुख दलका शीर्ष नेताहरूको मुखै नहेर्ने अडानमा थिइन्। राष्ट्रपति पौडेलको संवादको प्रस्तावलाई समेत लत्याएकी कार्की अहिले निर्वाचन गराउनुपर्ने बाध्यता र चौतर्फी दबावका कारण तिनै नेताहरू फकाउन व्यस्त छिन्। एमाले अध्यक्ष ओलीलाई पक्राउ गर्ने रणनीति बनाएकी उनले अहिले बालुवाटारमै देउबा, ओली र प्रचण्डसँग हारगुहार गरेकी छन्। सरकार रक्षात्मक अवस्थामा पुगेपछि मन्त्रीहरू समेत दलका कार्यालय धाउन थालेका छन्। राजनीतिक दल र जेनजी समूहको दोहोरो चपेटामा परेपछि प्रधानमन्त्री कार्कीले आफ्नो पूर्व अभिव्यक्ति बिर्सँदै चुनावी वातावरण बनाउन शीर्ष नेताहरूसँग सल्लाह र सुझाव माग्न थालेकी छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सार्वजनिक कार्यक्रमहरूमा परम्परागत भिआइपी संस्कृति र तामझाम पूर्ण रूपमा नस्वीकार्ने घोषणा गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले आयोजकहरूका लागि कडा शर्तहरू सार्वजनिक गर्दै आफू प्रमुख अतिथिका रूपमा नउभिने स्पष्ट पारेका हुन्। मन्त्री खनालले बाहिर लाइन लागेर गरिने स्वागत, खादा, माला, अबिर र फुलगुच्छा प्रयोग नगर्न आग्रह गरेका छन्। उनले आसन ग्रहण नगर्ने र समय मिलेमा सुटुक्क हलमा छिरेर सामान्य सिटमा बस्ने बताएका छन्। मञ्चमा लामो भाषण गर्ने परिपाटी तोड्दै उनले बढीमा 5 मिनट मात्र बोल्ने र कुनै पनि मायाको चिनो नलिने घोषणा गरेका छन्। यो कदमले भड्किलो प्रशासनिक संस्कार सुधार्ने अपेक्षा गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले कार्यभार सम्हालेको 100 दिनमा नागरिकमा आशा जगाएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनका 42 योद्धालाई शहीद घोषणा गरी 15 लाख राहत दिएका छन्। फरार 9,960 कैदी पक्राउ परेका छन् भने लुटिएका 765 हतियार बरामद भएका छन्। फागुन 21 गतेका लागि एकीकृत निर्वाचन सुरक्षा योजना लागू गर्ने राष्ट्रिय अनुसन्धान विभागलाई गृह मातहत ल्याइएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 509 सुरक्षाकर्मी फिर्ता बोलाइएको छ। नागरिकता र राष्ट्रिय परिचयपत्र वितरणमा सरलीकरण गर्दै सरकारले सुशासन, भ्रष्टाचार अनुसन्धान र पारदर्शी राज्य प्रणालीलाई प्राथमिकतामा राखेको गृहमन्त्रीले स्पष्ट पारेका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई हाइटेक बनाउन निर्वाचन आयोगले मेटा, टिकटक र एकसँग सहकार्य गर्दै विशेष निगरानी केन्द्र स्थापना गरेको छ। एआई र डिपफेक मार्फत फैलाइने मिथ्य सूचना रोक्न शून्य सहनशीलताको नीति अपनाइएको छ। कुल 1,89,03,689 मतदाता कायम गरिएको यस निर्वाचनमा 10,967 मतदान स्थल तोकिएका छन्। नयाँ आचार संहिताले प्लास्टिक निषेध गर्दै हरित निर्वाचन र विद्युतीय सवारीलाई प्राथमिकता दिएको छ। उम्मेद्वारले खर्चको स्रोत खुलाउनु पर्ने र 25,000 भन्दा बढीको सहयोग बैंक मार्फत लिनुपर्ने नियम उल्लङ्घन गरेमा उम्मेद्वारी नै रद्द गर्ने सम्मको कडा कानूनी व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अन्तिम मतदाता नावली सार्वजनिक गरेको छ। 18 वर्ष पूरा भएका कुल 1,96,04,457 मतदाताले यसपटक आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछन्, जसमा पुरुष 96,63,358, महिला 92,40,939 र अन्य 20 र अन्य 200 जना रहेका छन्। 2079को निर्वाचनको तुलनामा यसपटक 1,15,191 मतदाता थपिएका छन्। निर्वाचनका लागि देशभर 10,677 मतदान स्थल र 23,991 मतदान केन्द्र निर्धारण गरिएको छ। मतदाताले आयोगको वेबसाइट मार्फत आफ्नो विवरण हेर्न सक्नेछन्। आयोगले सबैलाई सक्रिय सहभागिताका लागि आह्वान गरेको छ। राप्रपा नेता ज्ञानेन्द्र शाहीले ठूला भ्रष्टाचार काण्ड ढाकछोप गर्न दलहरूले संवैधानिक निकायलाई भर्ती केन्द्र बनाएको आरोप लगाएका छन्। शनिबार झापामा आयोजित आमसभामा उनले साना कर्मचारीलाई कारबाही हुने तर अरबौं घोटाला गर्ने नेताहरू कानूनभन्दा माथि रहेको भन्दै आक्रोश पोखेका छन्। शाहीले संविधानको धारा 284 र 153 मा भएका व्यवस्थाका कारण न्यायाधीशदेखि अख्तियारसम्म दलीय भागबण्ड हुने र नेताका फाइल दबावमा पर्ने गरी गिरिबन्धु टी स्टेट प्रकरणको प्रसंग उठाउँदै उनले केपी ओली प्रवृत्तिको आलोचना गरे। देशमा सुशासन कायम गर्न र दलीय भागबण्ड अन्त्य गर्न संविधान संशोधन वा पुनर्लेखन अपरिहार्य रहेको शाहीको ठोकुवा छ। उनले अन्य नेताहरूलाई नैतिक बन्न चुनौती समेत दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको राजनीतिमा बाह्य हस्तक्षेप चरम सीमामा पुगेको दावी गरेका छन्। झापामा आयोजित आमसभामा उनले कुन पार्टीले चुनाव जित्ने र कसले सरकार बनाउने भन्ने कुरा विदेशीले तय गर्न थालेको आरोप लगाएका छन्। रवि लामिछाने र बालेन शाहतर्फ संकेत गर्दै उनले चुनाव अगावै प्रधानमन्त्री पदको भागबण्डा हुनु विदेशी डिजाइन भएको टिप्पणी गरे। लिङ्गदेनले वर्तमान सत्ता समीकरण पनि विदेशी सिफारिसमा बनेको जिकिर गर्दै देश भूराजनीतिक चक्रव्यूहमा फसेको बताए। वर्तमान संविधान, गणतन्त्र र संघीयताले देशलाई निकास दिन नसक्ने ठोकुवा गर्दै उनले यही व्यवस्था कायम रहे भविष्यमा ठूलो द्वन्द्व निम्तिने चेतावनी दिए। उनले देश बचाउन राप्रपाको विकल्प नरहेको दावी समेत गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनका लागि सबै राजनैतिक दलहरू तयार रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा भएको प्रमुख दलका शीर्ष नेताहरूको महत्वपूर्ण छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै देउवाले यस्तो धारणा राखेका हुन्। उनले कांग्रेस र नेकपा एमाले लगायतका प्रमुख दलहरू चुनावमा जान प्रतिबद्ध भए पनि त्यसका लागि आवश्यक र उपयुक्त वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका छन्। सभापति देउवाले अहिलेको मुख्य चुनौती चुनावी वातावरण तयार गर्नु रहेको बताउँदै सरकारले विश्वस्त हुने आधार बनाउनु पर्ने माग गरे। दलहरू तयार हुँदाहुँदै पनि वातावरणको अभावमा संशय रहेको उनले संकेत गरे। यसरी उनले निर्वाचनको सुनिश्चितताका लागि सरकारको भूमिका निर्णायक हुने स्पष्ट पारेका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
एमाले पनि तयार।
त्यो तयार किन जान तयार छैन? ठिक छ, ठिक छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको शक्तिशाली कार्यकारी पदमा पुग्ने पनि आफ्नो विद्रोही छवि कायमै राखेका छन्। 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट निर्वाचित थापा अक्सर पार्टी निर्णय र सभापति देउबाका कार्यशैली विरुद्ध उभिँदै आएका छन्। 15औं महाधिवेशनको कार्यतालिका पारित गराए पनि कार्यान्वयन नहुँदा उनी अहिले विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। चुनावी तालमेलको विरोध गर्ने, आफ्नै सरकारका नीतिमा फरक मत राख्ने र संसदीय दलमा विद्रोह गर्ने थापाले आगामी महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरिसकेका छन्। त्रिचन्द्रको सोभियोदेखि गणतन्त्रको आन्दोलन र मन्त्री हुँदासम्म थापाको राजनीतिक यात्रा संस्थापन पक्षसँगको निरन्तर संघर्ष र विद्रोहले भरिएको देखिन्छ।
प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताबीच भएको भेटमा फागुन 21 को निर्वाचनका लागि सबै दल एकमत देखिएका छन्। संचार मन्त्री जगदीश खरेलका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई चुनाव हुने वातावरण बनाउन आग्रह गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले अब संसद पुनर्स्थापना नभई चुनाव नै एकमात्र विकल्प भएको स्पष्ट पारेका छन्। एमालेलाई समेत साथ दिन आग्रह गरे। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा सरकारले पाएको जिम्मेवारी अनुसार निर्वाचन हुनुपर्नेमा जोड दिए। जवाफमा प्रधानमन्त्री कार्कीले सबै सुरक्षा र पूर्वाधार व्यवस्थापन गरी निर्वाचन गराउन सरकार पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच शनिबार भएको सामूहिक छलफलमा फागुन 21 को निर्वाचनमा जाने ऐतिहासिक समझदारी भएको छ। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीका चुनावका लागि तयार हुन आग्रह गरेका छन्। प्रचण्डले चुनावको मिति तलमाथि नगर्न र देउवाले अब संसद पुनर्स्थापना नभई निर्वाचन नै कांग्रेसको प्राथमिकता रहेको स्पष्ट पारेका छन्। ओलीले निर्वाचनका लागि उचित वातावरण बनाउन माग गरेपछि प्रधानमन्त्री कार्कीले सुरक्षा र आवश्यक पूर्वाधारको पूर्ण प्रतिबद्धता जनाएकी छन्। संचार मन्त्री जगदीश खरेलका अनुसार सबै दल विशेष परिस्थितिमा निर्वाचन गराउन र सरकारलाई सहयोग गर्न सहमत भएका छन्। नेकपा माओवादीका महासचिव विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहलाई अपराधी करार गर्न खोजेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सीसीटीभी फुटेजका आधारमा विद्रोहीलाई दलको कार्यकर्ता भन्दै अपव्याख्या गरेको जिकिर गरे। भदौ 23 र 24 गते सडकमा उत्रेको युवाहरू कुनै दल विशेषको नभई व्यवस्था परिवर्तनका लागि निस्किएका विद्रोह भएको उनको भनाइ छ। विप्लवले जेनजी विद्रोह असफल भएको र सरकारले यसको दुरुपयोग गरिरहेको टिप्पणी गरे। आफूलाई सत्तामा ल्याउने शक्तिलाई नै अपराधी बनाउन खोज्नुले देशको अवस्था बेहाल हुने चेतावनी दिँदै उनले यो विद्रोहलाई माओवादी जनयुद्धलाई जस्तै आतंककारी भन्न खोजेको दावी गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले नयाँ दलहरूमा विचारको खडेरी रहेको र सबैलाई प्रधानमन्त्री बन्ने भूत सवार भएको आरोप लगाएका छन्। पोखरामा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले रासोपामा विचार निर्माण गर्न नसकेपछि आफूले पार्टी छोडेको स्पष्ट पारेका छन्। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा सहितको नयाँ शक्तिले मात्र देशलाई अग्रवनतर्फ लैजाने उनको दावी छ। परियारले अहिलेका वैकल्पिक भनिने शक्तिहरूलाई दक्षिण पंक्तिको संज्ञा दिँदै उनीहरू मधेस, दलित र महिलाका मुद्दामा दरिद्र रहेको टिप्पणी गरे। सामूहिक नेतृत्व र समावेशिताका आधारमा मात्रै समाज रूपान्तरणमा सम्भव भएको र आगामी फागुन 21 को निर्वाचनमा आफ्नो पार्टीले हस्तक्षेपकारी भूमिका खेल्ने उनले बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषद सदस्य सुदन किराँतीले पुराना दलका नेताहरूलाई सर्कसको बाघसँग तुलना गरेका छन्। विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय भेटलाई सम्बोधन गर्दै उनले लोकतन्त्रलाई लुतन्त्र बनाउने नेताहरू अहिले आफ्नै कार्यकर्ताको घेरामा सीमित भएको बताएका छन्। किराँतीले कांग्रेस, एमाले र माओवादीले भित्रभित्रै चुनावी गठबन्धनको तयारी गरेको आरोप लगाउँदै नयाँ शक्तिहरूलाई सचेत रहन आग्रह गरेका छन्। उनले श्रम संस्कृति र उज्यालो नेपाल लगायतका दलसँग एकता र चुनावी तालमेलका लागि आफ्नो पार्टी खुला रहेको स्पष्ट पारेका छन्। समयको माग बुझेर पुराना दलका जुझारु युवाहरूलाई नयाँ अभियानमा जोडिन र राष्ट्रियता बचाउन उनले विशेष आह्वान समेत गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक समस्या समाधान र संविधान संशोधन नगरी गरिने निर्वाचनले देशलाई निकास नदिने ठोकुवा गरेका छन्। विराटनगरको जनसभामा बोल्दै उनले जेनजी आन्दोलन केवल चुनावका लागि मात्र नभएको स्पष्ट पारेका छन्। यादवले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली सहितका 28 बुँदे माग पूरा गर्न सरकारलाई आग्रह गरे। लोकतान्त्रिक दल भएकाले चुनावमा भाग लिने बताउँदै उनले देशको संकटका लागि कांग्रेस र कम्युनिस्ट दोषी रहेको आरोप लगाए। अधिकारविहीन संघीयता र भ्रष्टाचारका कारण युवामा निराशा बढेको उनको भनाइ छ। सहअध्यक्ष रकम चेम्जोङले तत्कालीन सरकारले विद्यार्थीको हत्या गरेको कारण देश खरानी भएको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते काठमाडौँको सुन्धरा स्थित केन्द्रीय कारागारबाट फरार भएका बिर्तामोड 3 का 40 वर्षीय आलम मियाको भारतमा मृत्यु भएको छ। कारागारबाट भागेर भारतको हिमाचल प्रदेश पुगेर मियाले त्यहाँको एक पानी प्रशोधन कम्पनीमा लुकीछिपी काम गर्दै आएका थिए। पुस 10 गते अचानक बेहोस भएर लडेका उनको उपचारका क्रममा भारतमै निधन भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जबरजस्ती करणी कसुरमा 4 वर्षदेखि कैद सजाय भोगिरहेका उनको शव शनिबार भारतीय नाका गलगलिया हुँदै घर ल्याइएको छ। उनी आन्दोलनको फाइदा उठाउँदै फरार भएका कैदीमध्ये एक थिए। प्रहरीले यस घटनाको पुष्टि गरेको छ।
रौतहटको कटहरिया नगरपालिका 9 स्थित ज्योति डिस्टिलरीमा शनिबार बिहान बोइलर विस्फोट हुँदा एकजनाको ज्यान गएको छ भने 6 जना कामदार गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार विस्फोटमा सोही ठाउँका 45 वर्षीय लक्ष्मण यादवको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका सबै 6 जना कामदारको हातखुट्टा जलेका छन्। उनीहरूलाई थप उपचारका लागि तत्काल वीरगञ्ज पठाइएको प्रहरी नायब उपरीक्षक विष्णु बस्यालले जानकारी दिएका छन्। विस्फोटको कारण अझै खुल्न सकेको छैन। प्रहरीले घटनाको सम्बन्धमा गम्भीर अनुसन्धान गरिरहेको छ। औद्योगिक सुरक्षामा प्रश्न उठाउँदै यस दुखद घटनाले स्थानीयवासी र अन्य उद्योगको कार्यरत मजदुरहरूलाई त्रसित र मर्माहत बनाएको छ। आजका लागि अन्तिम प्रसंग। जापानको गुम्ना प्रान्त स्थित कान एचु एक्सप्रेस वेमा शुक्रबार राति 50 भन्दा बढी सवारी साधन आपसमा ठोकिँदा एक वृद्धको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। भारी हिमपातका कारण सडक चिप्लो भई सवारी साधन नियन्त्रण बाहिर जाँदा भएको यस दुर्घटनामा 17वटा गाडीमा भीषण आगलागी भएको थियो। आगो नियन्त्रणमा लिन 7.5 घण्टा लागेको थियो। दुर्घटनामा 5 जनाको अवस्था गम्भीर छ भने धेरै सवारी साधन जलेर नष्ट भएका छन्। प्रहरीका अनुसार 70 वर्षीय महिलाको मृत्यु भएको पुष्टि भएको छ। भारी हिमपातको चेतावनीकै बीच भएको यस दुर्घटनापछि द्रुत मार्ग बन्द गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। क्षतिग्रस्त गाडीहरूको भग्नावशेषले सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।